हजुर नमस्कार, हजुरको शुभ नाम?
सत साहेब हजुर। मेरो शम्भुदास हजुर।
यहाँ कहाँबाट आउनुभयो हजुर?
म काठमाडौँदेखिबाट आएको हो। यहाँ चाहिँ मुर्गियामा आएर बसिरहेको थिएँ। अनि शनिबार चाहिँ हाम्रो सन्त समागम हुन्छ, अनि त्यसको लागि चाहिँ यहाँ कहाँ रहेछ भनेर खोज्दै म यहाँसम्म आइपुगेँ हजुर।
अनि यो आजको सत्सङ्ग सुनेर यहाँलाई के कस्तो लाग्यो, यसको बारेमा केही थप जानकारी दिनु न हाम्रो दर्शकहरूलाई।
यो चाहिँ अहिले के भइरहेछ भने यो कलियुगको चाहिँ अन्तिम र सत्ययुगको सुरुवात जस्तो यो कलियुगको प्राइम टाइम हो। यसमा चाहिँ हाम्रो सन्त रामपालजी गुरुजीले चाहिँ अब यो चाहिँ सत्ययुग सुरु गर्नको लागि चाहिँ एउटा चाहिँ अहिले अन्नपूर्णको महिमा हजुरहरूले पनि थाहा पाउनुभयो होला। त्यो चाहिँ अहिले यो पृथ्वीमा चलिरहेको छ। यो भण्डारा अब यो गरिबहरूको लागि चाहिँ विशेष गरी धनीहरू त धनीमै बस्थे, गरिबहरूको लागि चाहिँ खाने बस्ने यो चाहिँ सत्ययुग जस्तो माल बनाएर जानको लागि भक्ति गर्नको लागि चाहिँ यो परमात्माले चाहिँ यो दिनुभएको हो। र यसको चाहिँ हाम्रो सन्त रामपालजी महाराज तत्त्वदर्शी हुनुहुन्छ जो उहाँले चाहिँ यो अहिले सञ्चालन भइरहेको छ।
अहिले चाहिँ गरिबहरूलाई खाना अनि मकान होइन बनाउने अनि त्यो सबै व्यवस्था उहाँले चलाउनु भएको भन्ने खालको कुरा हामीले आजको सत्सङ्गमा हामीले सुन्न पनि पाइयो। यस्तै अरू चाहिँ उहाँले अन्य के के कामहरू गर्नुभएको छ, यहाँको जानकारी चाहिँ सन्त रामपालजी महाराज एउटा कस्तो भूमिका खेल्नुभएको छ उहाँले यो समाजलाई?
यो समाजको लागि त हजुरको अतुलनीय क्या, यो तुलनै गर्न मिल्दैन। यो जुन चाहिँ नेपाल सरकार होस्, इन्डिया सरकार होस्, विश्वका जुनसुकै सरकारका मान्छेहरू हुन्, ठुलो भएका, यिनीहरूले पनि चलाउन नसकेका जुन कुरीति प्रथाहरू जस्तो हाम्रो दहेजमुक्त हेर्नुहोस्, अहिले कतिले चाहिँ आत्महत्या गरेका, कतिलाई घरबाट निकालेका, कतिलाई मारेका काटेका, यहाँ चाहिँ डक्टरहरूले पनि आफ्नो श्रीमतीलाई दहेज ल्याएन होइन, यस्तो प्रथा भनेर दाइजो ल्याएन भनेर हेला गर्ने कुरीतिहरू यो प्रथालाई हटाउनु भएको छ। अनि नशामुक्त कसैले पनि बनाउन सकेको छैन। यत्र सरकारका चाहिँ यत्रो जनधन सबै त्यसैमा लागेको छ। यो नशामुक्त अभियान यो पनि सन्त रामपालजीले चलाउनु भएको छ। अब यो जहाँसम्म छ भण्डारा, अब गरिबहरूलाई चाहिँ खानापिनेको व्यवस्था काहीँ पनि छैन, यो कुनै पनि नभएको हुनाले उहाँले त्यो पनि अभियान चलाउनु भयो। उहाँले चलाएका यो समाजमा भएको नचाहिने कामहरू नगर्ने, यस्तो यस्तो कुरीतिहरूलाई चाहिँ हटाउने, यो घुसखोरी यो जम्मै अहिले बढिरहेको छ यो राजनीतिहरू, त्यो पनि उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ यहीँबाट धार्मिक रूपमा चाहिँ हटाउनुपर्छ भनेर उहाँहरूले लाग्नु भएको छ। यो चाहिँ कुनै पनि सरकारले कुनै पनि कसैले पनि गर्न सकेको कामहरू चाहिँ उहाँबाट भएको छ।
यहाँको विचार सुन्दै गर्दा अन्य धर्मगुरुहरूले नगर्ने काम उहाँले गर्नुभएको छ, उहाँहरूभन्दा अलिकति उहाँ एकदमै भिन्न खालको जस्तो अनुभूति हामीलाई पनि भयो। के हो खास एकदमै भिन्न नै हुनुहुन्छ उहाँ कि अन्य गुरुसँग बराबर उहाँसँग तुलना गर्न मिल्छ उहाँलाई?
होइन, अरू गुरुहरूसित कुनै पनि हालतमा तुलनै गर्न मिल्दैन उहाँलाई, किनकि उहाँले चाहिँ सद्भक्ति दिनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भने यहाँ गुरु झुटे गुरुहरूले के भन्ने भने ब्रह्मा विष्णु महेश्वरको चाहिँ पूजा छुटाउँछन् उहाँले चाहिँ यो गर्दैनन्, यो सद्भक्ति गर्ने होइन, उहाँहरूको होइन भन्ने छ। होइन, उहाँले चाहिँ कस्तो भने सद्भक्ति गराएर ब्रह्मा विष्णु यिनीहरू देवताहरूलाई चाहिँ साधना गरेर यहाँको लोकको सुख र सतलोक जानको निम्ति चाहिँ उहाँले तयार पार्नु भएको। यहाँको जुन गुरुहरू छ यहाँहरू चाहिँ ठग्न पाइएन, उहाँहरूको चाहिँ के हो भने अब खान पाइँदैन, यसो गर्न पाइँदैन, सबैजना शिक्षित भयो भने पूजा त यसरी गर्नुपर्ने छ, यो शास्त्र अनुकूल यो रहेछ भन्ने थाहा पायो भने त अनि हाम्रो त कसैले मान मर्यादा हुँदैन। कुनैले पनि सच्चा मन्त्र लिएर चाहिँ तँ पनि यसरी गर भनेर कुनै गुरुले दिएको त मैले अहिलेसम्म थाहा पाएको पनि छैन, होइन, जुन चाहिँ सन्त रामपालजीद्वारा दिनुहुन्छ।
हुन्छ, यहाँले छोटो मिठो जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सत साहेब हजुर।